नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं।
आजको कार्यक्रममा वैदेशिक रोजगार बोर्डको सचिवालयले प्रदान गर्ने सेवाहरू, वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिले गरिरहेको आय आर्जन सम्बन्धी एउटा रिपोर्ट र वैदेशिक रोजगारीका क्रममा बेपत्ता भएका वा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास सम्बन्धी सहयोग प्राप्त गर्न पूरा गर्नुपर्ने प्रक्रियाका विषयमा बोर्ड सचिवालयका प्रवक्ता टीकाराम ढकालसँग गरिएको कुराकानी समेट्नेछौँ। कार्यक्रम सुनेर साथ दिनुहोला।
होइन, कता हो? फोन आएको छ।
फोन पनि आउँछ कहीँ, घन्टी पो त आउँछ। फोनको घन्टी सुने कि यो छोरालाई विदेश पठाउँदाखेरि लिएको ऋण तिर भन्ने फोन हो कि क्या हो नि, डर लाग्छ। छोराकै हो यो फोन। हेलो
बा,
पैसा पठाइस्?
के को पैसा पठाउने? अब मलाई नै फिर्ता पठाउने रे।
फिर्ता पठाउने? ल हुन नि, किन नि?
होइन, के भो भने के भो?
फर्मा लगा धारा बना भन्छ। मैले जान्दिनँ भनेको, कि भारी बोक कि फिर्ता जा भन्छ। आफूसँग ज्ञान नभएपछि हामी त मान्छे नै होइन जस्तो गर्छ। नभने जति तलब दिन्छ न इज्जत नै। आफूसँग सिप नभएपछि के गर्ने र खै?
अरे अब मैले छोरालाई विदेश पठाएको ऋण कसरी तिर्ने? कृष्ण,
मैले पहिले नै भने होइन, छोरोलाई वैदेशिक रोजगारमा पठाउनु अघि सिप सिकाएर मात्रै पठाउनुहोस् भनेर। सरकारी, गैर सरकारी र निजी क्षेत्रको तालिम दिने निकाय मार्फत विभिन्न पेसामा सिप विकास तालिम दिइन्छ। वैदेशिक रोजगार बोर्डले निशुल्क सिप तालिमको व्यवस्था गरेको छ। झन सुरक्षित आप्रवासन परियोजनाले त खाने बस्ने व्यवस्था सहित एक महिने निशुल्क तालिमको व्यवस्था गरेको छ।
छोराले सिप सिकेर गएको भए नेपाल फर्केपछि सोही सिप अनुसारको काम गर्न सकिहाल्थ्यो नि।
मेरो अरूको कुरा सुन्ने बानी नभएको हुनाले छोराले पनि दुःख पाए, मैले पनि दुःख पाएँ। कृष्ण।
वैदेशिक रोजगारमा जानु अघि सिप सिकेर मात्र जाउँ अथवा सिप सिकाएर मात्र पठाउँ र यसो गर्दा विदेशमा सिप अनुसारको काम, राम्रो तलब र काम गर्ने ठाउँमा सम्मान र आफ्नो व्यक्तिगत सुरक्षाबारे ज्ञान समेत पाइन्छ।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकहित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम PDOT को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ। वैदेशिक रोजगार बोर्डले।
प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारो परेमा वैदेशिक रोजगार बोर्डको सचिवालयमा रहेको समाधान कल सेन्टर 1141मा निशुल्क फोन गर्ने व्यवस्था समेत गरिएको छ।
यसका साथै बोर्डले दिने सेवा सम्बन्धी थप जानकारी बोर्डको वेबसाइट www.feb.gov.np बाट समेत लिन सकिन्छ। बोर्ड मार्फत पाइने सेवाहरूको प्रक्रिया, आवश्यक कागजात र सावधानी अपनाउनु पर्ने विषयहरू जानकारी दिँदै जानेछौं।
वैदेशिक रोजगार बोर्ड सचिवालयले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिक र श्रमिकका परिवारलाई विभिन्न प्रकारका सहायता उपलब्ध गराउँदै आएको छ। यस्तै सहायता मध्ये वैदेशिक रोजगारीका क्रममा बेपत्ता भएका वा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास पनि एक हो। यस प्रकारको सहायता कसरी पाउन सकिन्छ र यसका लागि कस्ता प्रक्रियाहरू पूरा गर्नुपर्छ, यस विषयमा बोर्ड सचिवालयका प्रवक्ता टीकाराम ढकालसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानी।
श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएका कामदारको हकमा उता अलपत्र पर्नुभयो अथवा काम छोडेर उहाँलाई कठिनाइ भयो भने हाम्रो वैदेशिक रोजगार बोर्डले पनि समन्वय गर्छ यसको सन्दर्भमा। त्यसको लागि यहाँ नेपालमा उहाँका आफन्तहरूले निवेदन दिन सक्नुहुन्छ। निवेदन दिन धेरै निकायहरूमा दिन सक्नुहुन्छ। स्थानीय तहको रोजगार सेवा केन्द्रमा पनि दिन सक्नुहुन्छ। जिल्ला अथवा इलाका प्रशासन कार्यालयमा रहेको एमआरसी आप्रवासन स्रोत केन्द्र भन्छौँ हामीले, त्यहाँ पनि निवेदन दिन सक्नुहुन्छ। काठमाडौँमा हुनुहुन्छ भने कन्सुलर सेवा विभाग त्रिपुरेश्वर अथवा वैदेशिक रोजगार बोर्डको सचिवालय बबर महलमा पनि यहाँहरूले निवेदन दिन सक्नुहुन्छ। यो निवेदन हामी सम्बन्धित नियोगमा फरवार्ड गरिदिन्छौँ र सम्बन्धित नियोगले उहाँको खोज तलासमा सम्बन्धित देशको प्रचलित कानुन बमोजिम सम्बन्धित देशको सम्बन्धित निकायहरूसँग समन्वय गरेर चाहिँ उहाँहरूलाई खोज तलास र उद्धार गरिदिन्छ। र यसमा मैले एउटा के जोड्न चाहन्छु भने जस्तो ठगीका केसहरू हुन सक्छन् अथवा संस्थागत अथवा मेन पावर मार्फत जानुभएर अल्पत्र पर्नुभएको हुन्छ, उहाँ गएर एउटा काम नभनेर अर्को काम लगाइदिएको हुन्छ। त्यस्तो केसमा चाहिँ वैदेशिक रोजगार विभाग ताहाचलको उजुरी शाखामा उजुरी गर्नुभयो भने सम्बन्धित मेन पावर, विदेशको कम्पनी र सम्बन्धित रोजगारमा गएको व्यक्तिसँग समन्वय गरेर कन्ट्र्याक्ट पिरियडभित्र र मेन पावर मार्फत गएको व्यक्तिहरूको लागि चाहिँ उद्धारको लागि चाहिँ त्यो छ भने खोज तलास हराएको लागि हामीले पनि समन्वय गर्ने गर्दछौँ।
कामदारको उद्धार तथा खोज तलासका कुरा गर्नु पनि सबै कामदारहरू प्रक्रिया पुर्याएर गएका हुन्छन्, किनभने अनुमति लिएर गएका हुन्छन्, यस्तो अवस्था पनि आउँछ र
सबै कामदारहरू कानुनी रूपमै बसिराख्नु भएको हुँदैन। कतिपयले गएको कम्पनी छोड्ने, भवितव्य परेर पनि हराएको बेपत्ता भएको हुनसक्छ भने कतिपयहरू त्यहाँको कानुन उल्लङ्घन गरेर जेलमा अथवा कारागारमा परेको पनि हुन सक्नुहुन्छ। आफन्तलाई थाहा नभएको, उहाँको अवस्था थाहा नभएको खण्डमा न हामीले हराएको अथवा बेपत्ता भएको भन्ने हो, त्यो अवस्थामा पनि उहाँहरूले निवेदन दिनुहुन्छ र हामीले चाहिँ सम्बन्धित नियोगमा एम्बेसी अथवा त्यहाँ भएको महावाणिज्य दूतावासहरूमा चाहिँ सम्पर्क गरेर उहाँहरूको खोज तलासको समन्वय गर्छौँ।
निवेदन कसरी दिनुपर्छ?
अब निवेदन दिँदा त केही इन्फर्मेसन त चाहियो, सम्बन्धित व्यक्तिको पासपोर्ट नम्बर अथवा पासपोर्टको प्रतिलिपि चाहियो। त्यो भएर हामीले के पनि भन्छौँ भने वैदेशिक रोजगारमा जाँदा जो कोही व्यक्तिले एक प्रति सबै कागजातको फोटोकपी चाहिँ घर परिवारलाई दिनुहोला पनि भन्छौँ। त्यसैले पासपोर्ट त चाहियो नै, को व्यक्ति कहाँ जानुभएको भन्ने हामीलाई हेर्नको लागि। अनि निवेदक जो हुनुहुन्छ उहाँको नागरिकता अथवा उहाँको परिचय खुल्ने प्रतिलिपि, कोही व्यक्ति हराउनु भयो भन्दै आउनुहुन्छ भने को व्यक्ति आएको रहेछ त खोज्न भन्ने पनि पहिचान गर्नुपर्छ कार्यालयले, त्यो पनि चाहिन्छ हामीलाई। र उहाँको सम्पर्क नम्बर, भोलि व्यक्ति भेटिनु भयो भने सम्पर्क गर्न, अनि कुन देशमा जानुभएको त्यो जानकारी चाहियो र त्यो देशको कुन कम्पनीमा जानुभएको त्यो सम्भव भए हामीलाई अझ सजिलो हुन्छ। र कतै जेल अथवा कारागारमा पर्नुभएको छ भने पनि त्यो जेल अथवा कारागारको पनि सम्पर्क विवरण दिनुभयो भने हामीले उहाँलाई त्यहाँबाट उद्धार गर्न सहज हुन्छ।
यी त सम्पर्क भए जानकारी भएका व्यक्तिहरूको कुरा हो, सम्पर्क नभएका व्यक्तिहरूको हकमा कसरी प्रक्रिया अगाडि बढ्छ?
सम्पर्क नभएकाको पनि उहाँको पासपोर्ट हुन्छ, यहाँको निवेदकको नागरिकताहरू त हुन्छ नै, कुन देश गएको भन्नेसम्म त थाहा हुन्छ। त्यो भयो भने त्यसरी निवेदन दिनु भने हामीले सम्बन्धित देशको नियोगमा चाहिँ पत्राचार गरेर उहाँको खोज तलास र उद्धारको काम गर्दछौँ।
खोज तलास र उद्धारको कुरा गर्दाखेरि यो अलि जटिल प्रक्रिया छ। प्रक्रियागत रूपमा कसरी अगाडि बढ्छ भन्नु खोजेँ मैले, दूतावास मार्फत हुन्छ या अन्य केही प्रक्रिया हुन्छन्, अरू कुराहरू पनि हुन्छन्?
हो, अब यसमा खोज तलास र उद्धार भन्ने दुईटा शब्द छ। अब खोज तलास को हकमा चाहिँ कहाँ हराउनु भएको छ त्यसको केही क्लु त चाहियो हामीलाई, केही इन्फर्मेसन चाहियो। त्यो भएर सम्बन्धित व्यक्तिले हामीलाई उहाँको आफन्तले निवेदन दिनुभयो भने हामी सम्बन्धित दूतावासमा लेखेर पठाउँछौँ र उहाँहरूले त्यही केही क्लुहरूको आधारमा अथवा कहाँ गएको, कुन देश, कुन कम्पनी, कहिले अन्तिम सम्पर्क कहिले भएको त्यस्ता जानकारी भयो भने उहाँलाई खोज तलासको लागि सम्बन्धित नियोगले सम्बन्धित देशको प्रहरी पनि परिचालन गरेर खोज तलास गर्ने रहन्छ। उद्धार गर्नुपर्ने अवस्था चाहिँ कहिले विपदमा परेर उतातिर फस्नु भएको हुनसक्छ, त्यस्तोमा उद्धार होला। कहिले चाहिँ कारागारमा पर्नु भएको हुनसक्छ, बन्धक भएको कम्पनीले एउटा कम्पनीबाट अर्को कम्पनीमा गएर अर्को कम्पनीले नछोडेको अथवा घरमा घरायसी कामदारको रूपमा पनि हुन सक्नुहुन्छ। त्यस्तो पनि केही न केही सूचना त हामीलाई चाहियो। सूचना भयो भने सम्बन्धित नियोगले उहाँलाई सम्पर्क गर्छ अथवा उहाँ र सम्बन्धित नियोगका अधिकारीहरू बीचको सम्पर्क भएर कुन तरिकाले उहाँलाई उद्धार गरेर ल्याउन सकिन्छ। धेरै नियोगहरूमा सेल्टर पनि छन्, हाम्रो सेल्टर हाउस पनि छन्, उहाँहरूलाई केही समयलाई राख्नको लागि उद्धार गरेर त्यसपछि चाहिँ स्वदेश फर्काउने अथवा त्यहीँ पुनर्स्थापित गर्ने सम्बन्धित नियोगले गर्ने गर्दछ।
अप्ठ्यारोमा परेका व्यक्तिहरू, कामदारहरू छन् नि, उहाँहरूको उद्धारको सन्दर्भमा कुरा गर्दाखेरि उहाँले नेपाल आउन चाहेपछि सरकारकै तर्फबाट ल्याइदिन्छ या व्यक्तिले आफ्नो खर्च पनि लाग्छ, के हुन्छ?
अब त्यसमा धेरै कन्डिसनहरू छन्। श्रमिकहरूले त्यो भएर हामीले श्रम स्वीकृति लिएर जानुहोला र सम्बन्धित रिक्रुटिङ एजेन्सी मेन पावर मार्फत जानुहोला भन्छौँ। त्यो भएको खण्डमा र आफूले उहाँले कानुन उल्लङ्घन नगरेको कारणले अथवा भवितव्यले गर्दाखेरि उहाँ चाहिँ अप्ठ्यारोमा पर्नुभएको रहेछ भने सम्बन्धित कम्पनी अथवा यहाँको मेन पावर कम्पनी अथवा त्यहाँ भएका विदेशमा भएका एनआरएन लगायतका सरकारी गैर सरकारी संस्थाहरूले पनि सहयोग गरेर उहाँलाई पुर्याइदिने हुन्छ भने अब उहाँकै कमजोरी रहेछ, कहिलेकाहीँ एउटा कम्पनीमा गएर त्यहाँ मानौँ न कानुन उल्लङ्घन झगडा गरेर अर्को कम्पनी गएको त्यस्तो अवस्था रहेछ भने चाहिँ हामीले चाहिँ समन्वय गरिदिने काम हुन्छ र उहाँहरूले आफ्नै खर्चमा स्वदेश आउनुपर्ने हुन्छ।
यो उद्धार तथा खोज तलासको लागि निवेदन दिँदाखेरि के के कागजहरू संलग्न गराउनुपर्छ?
सम्बन्धित कामदारको केही सूचनाहरू जानकारीहरू चाहियो, पासपोर्ट नम्बर लगायत कुन देश जानुभएको, कहिले जानुभएको, कुन कम्पनीमा काम गर्नुहुन्थ्यो, जति जानकारी छ इन्फर्मेसन छ त्यो सबै दिनु पर्यो र निवेदकको नागरिकता अथवा निवेदकको परिचय खुल्ने कुनै कागजातको प्रतिलिपि दिएर स्थानीय तह एमआरसी भन्छौँ हामीले, आप्रवासन स्रोत केन्द्र अथवा कन्सुलर सेवा विभाग अथवा वैदेशिक रोजगार बोर्डको सचिवालयमा निवेदन दिन सक्नुहुन्छ।
समय कति लाग्छ भने ठ्याक्कै भन्न सक्ने अवस्था भएन।
यो त अब हराएका व्यक्तिलाई अब खोज तलास गर्ने र अब उद्धार गर्ने विषयमा चाहिँ कति समयमा गर्न सकिन्छ भन्ने त त्यो देशमा उहाँको अवस्था कस्तो छ त्यो अनुसार पनि निर्क्योल हुने भएको हुँदा अहिले नै हामीले भन्न सक्दैनौँ।
उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार बोर्डका प्रवक्ता टीकाराम ढकाल।
वैदेशिक रोजगारीबाट फर्किएका कैलाली टिकापुरका युवा रामप्रसाद चौधरीले व्यावसायिक तरकारी खेती गरेर राम्रो आमदानी गरिरहनु भएको छ। टिकापुरका युवाले गरिरहेको तरकारी खेती सम्बन्धी टिकापुरबाट ईश्वर साउदले तयार गर्नुभएको एक रिपोर्ट।
रोजगारीका लागि भारत भासिएका टिकापुरका एक युवा स्वदेश फर्किएर व्यावसायिक तरकारी किसान हुनुभएको छ। 5 वर्ष अघि कर्णाली नदी फुटेर टिकापुर नगरपालिका वडा नम्बर 8 बनगाउँमा बगाएका बेला भारतको गुजरातमा भारी बोक्ने काममा लागेका बनगाउँका रामप्रसाद चौधरी त्यहीबाटै स्वदेशमै तरकारी खेती गरेर रोजगार बन्ने सोच बनाएर घर फर्किनुभयो। घर फर्केर रामप्रसाद तरकारी व्यवसायमा लाग्नुभयो।
त्यहाँ काम गर्दा गर्दै 3 महिना बसेर चाहिँ इन्डियाबाट फर्केर होइन, आफ्नो ठाउँमा आफ्नै जग्गामा तरकारी उत्पादन गर्नुपर्छ, बरु आफ्नै ठाउँलाई बनाएर कसरी जानुपर्छ, त्यो हिसाबले म यो तरकारी खेतीतिर लागेको मान्छे हुँ।
तरकारी खेतीले घर धान्दैन कि भनेर विचलित भइरहेका बेला रामप्रसादलाई अर्को सहयोग मिल्यो।
सिप पनि अलिकति सिकेँ, त्यसपछि तरकारी खेती जानुपर्छ, अलिकति व्यवसाय रूपमा कसरी गर्नुपर्छ, उनीहरूले विषादीलाई कसरी बनाउनुपर्छ र कसरी कुन औषधमा बेच्नुपर्छ, त्यहाँदेखि आफ्नो सिप पनि सिकाइ भयो।
व्यावसायिक खेती गरेको पछिल्लो एक वर्षको अवधिमा रामप्रसादले तरकारी बेच्न बजार जानु परेको छैन। टिकापुर, राजापुर सत्तीका व्यापारी बारीमै पुगेर लैजाने गरेका छन्। चौधरी एक वर्षमा 9 लाख जतिको तरकारी बिक्री गरेको अनुमान गर्नुहुन्छ।
लगभग 10-12 हजारको मैले मजदुरी लगाएको छु र घरको परिवारको हिसाबले गर्दाखेरि मै दुईजना यसमा दिनभरि खटिएका हुन्छौँ र यसमा चाहिँ भन्नुपर्दा मेरो चाहिँ वार्षिक लगभग 7 देखि 9 लाख रुपियाँसम्म आएको छ र यसमा खर्च चाहिँ कटाएर 6-7 लाख रुपियाँ वार्षिक बच्छ।
रामप्रसादको बारीमा अहिले 7 कट्ठामा भेन्डी, 4 कट्ठामा लौका, 2 कट्ठामा करेला, 3 कट्ठामा बोडी, 1.5 कट्ठामा काँक्रा फलिरहेका छन् भने केही जग्गामा खुर्सानी लगाइएको छ।
लौका छ मसँग 4 कट्ठामा र झन्डै झन्डै 2 कट्ठामा करेला छ र मसँग 2.5-3 कट्ठा जति बोडी छ।
टिकापुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दीर्घबहादुर ठकुल्ला बनगाउँ क्षेत्रका किसानहरूले तरकारी खेती गरेर राम्रो प्रगति गरेका बताउँदै त्यसै मध्येको एक रामप्रसाद भएको बताउनुहुन्छ।
अफ सिजन सिजनल दुइटै खेती गर्नुहुन्छ उहाँहरू व्यावसायिक रूपमा र अब सिजनल केही कम क्वान्टिटीमा गर्ने किसान त्यहाँ थुप्रै भए पनि अलिक बढी क्वान्टिटीमा गर्नेमा अब रामप्रसाद चौधरी अहिले लागिराख्नु भएको छ। कार्यपालिकाबाट नगरसभाबाटै निर्णय गरेका छौँ हामीले टिकापुर 8को बनगाउँ क्षेत्रलाई तरकारी उत्पादन पक्य क्षेत्र भनेर घोषणा गर्ने भनेर किसानहरूलाई त्यहाँ हामीले टनेलहरूको कुरा, बाहिरबाट आउने जुन आयातित तरकारी हुन्छ त्यो विस्थापित हुन्छ र यहाँकै हाम्रो उत्पादनलाई खान सक्यो भने हाम्रो पैसा पनि बाहिर जाँदैन। त्यो दृष्टिकोणले गर्दाखेरि अहिले यो तरकारी उत्पादनमा सिजनल अफ सिजनमा राम्रो भूमिका खेल्नु भएको छ उहाँहरूले।
यसरी विदेशबाट फर्किएर आफ्नै देशमा स्वरोजगार बन्ने रामप्रसाद त एउटा प्रतिनिधि पात्र मात्र हुन्। यसरी स्वदेश फर्केर गर्न चाहने व्यक्तिलाई स्थानीय सरकारले पनि सहयोग गर्दा राम्रै हुने देखिन्छ।
आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। कार्यक्रमबाट सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर बिदा हुन्छौं। नमस्कार।